अब यहाँ आउँदा नि अब सस्तो भनेर आएको, झन् महँगा परिन्छ। त्यही हो, ढक्क यति उति भन्छन् है।
केरा चाहिँ यो मित्र राष्ट्रबाट आयातित गर्न बन्द गरेको सुनेको हो मैले पनि। त्यस कारणले केराको मूल्य त महँगो नै हो। तर जुन तरकारी भने फलफुलमा म गइनँ, फलफुल मलाई थाहा पनि छैन। तरकारीको विषयमा चाहिँ जस्तो अफवाह छ त्यस्तो छैन।
तरकारी त महँगै छ, धेरै धेरै महँगो भएको।
अब मूल्य बढिरहेको छ है, हामी सर्वसाधारणलाई त गाह्रै छ। अब किने नकिने नि यहीँ आउन पर्ने हुन्छ। अब एनी how जसरी भए पनि लैजानै पर्ने।
अब उहाँहरूले भन्नुहुन्छ हाम्रो यत्रो खेर जान्छ कुहिएर, यो चाहिँ कसैले देख्नुहुन्न, महँगो भन्नुहुन्छ। अब यो तरकारी सबै हामीले फाल्नुपर्छ यो काउलीहरू। अब 20 रुपियाँ किलो मुला दिँदा नि तपाईँहरूलाई महँगो हो भन्दैछन् अहिले। अनि हामीले अब हामी त अब किनेर खानेलाई अब लानै पर्यो होइन।
फरक त अब यस्तो हो, पहिले अर्ग्यानिक आउँथ्यो, अलि खानामा पनि स्वाद त्यस्तै आउँथ्यो। अब अहिलेको त केही सागहरू नि पकाउने हो भने त्यस्तो पहिलेको जस्तो अर्ग्यानिक आउँदैन है।
किसानको त यसमा मलाई गल्ती हो जस्तो लाग्दैन होइन, किनकि किसानहरूले अब कतिले त बजार मूल्य नपाएर हामीलाई कति भयो भने गुनासो हामीले सुनिरहेको। पहिला र अहिले चाहिँ धेरै एकदमै महँगो चाहिँ एकदमै छ। हामी सामान्य मान्छेहरूलाई चाहिँ एकदमै गाह्रो छ।
अनि हजुरलाई यहाँ अब तरकारी किन्दै गर्दाखेरि सबैभन्दा महँगो तरकारी चाहिँ कुन लाग्छ?
अहिले त अब घिरौला मैले अलि अगाडि 300 रुपियाँ ढकमा किनेको, आज 600 भएछ। आज त धेरै महँगो भएछ। अब त्यस्तै अब मसरुमहरू धेरै धेरै नै महँगो छ। अस्ति म एक हप्ता अगाडि मात्रै आएको, अहिले यति धेरै अन्तर भइसकेछ एक हप्ताको बिचमा पनि। अब यो व्यापारीहरूको ऊ हो कि के हो त्यो चाहिँ हामीलाई थाहा, उताबाटै त्यस्तो भएर आएको हो कि यहाँ आएर महँगेको हो त्यो चाहिँ हामीलाई थाहा छैन है। त्यो बाध्यता पनि अब तरकारी नखाएर के गर्ने, बाध्यता पनि भयो। कतिपय चिज चाहिँ किन्नै नसक्ने छ, कतिपय चाहिँ अब ठिकै पनि छ। सिजनेबल तरकारीहरू अब ठिकै पनि छ होइन, कुनै चाहिँ एकदमै बढेर पनि आएको। किसानको त यसमा मलाई गल्ती हो जस्तो लाग्दैन होइन, किनकि किसानहरूले अब कतिले त बजार मूल्य नपाएर हामीलाई कति भयो भने गुनासो हामीले सुनिराखेका छौँ नि त होइन। अब त्यो चाहिँ बिचमा अब के छ, त्यो किसान र अब यहाँ ल्याउनेहरूको बिचमा के छ त्यो हामीलाई थाहा छैन, त्यो बिचको ऊ होला जस्तो लाग्छ मलाई चाहिँ। त्यो व्यापारीहरूले मात्रै ठग्यो भन्न नि मिल्दैन यसमा, त्यसमा हामी सजग हुनु त एकदमै अनिवार्य छ होइन। कतिपय अवस्था चाहिँ गर्छु भन्दा भन्दै नि त्यो नसकिने रहेछ क्या, हामीलाई त्यो थाहा नै हुँदैन क्या। त्यो यहाँ आउँदा त्यही हो, हामीले सस्तो मूल्यमा पाउँछौँ भनेर आउँछौँ, तर त्यो नहुने रहेछ। मैले सुरुमै भनिहालेँ नि, ठुलो व्यापारीहरूले धेरै लैजाँदा चाहिँ उहाँहरूलाई सस्तो हुने रहेछ, हामीलाई चाहिँ खासै अन्तर नहुने रहेछ क्या।
अब मूल्य बढिरहेको छ है, हामी सर्वसाधारणलाई त गाह्रै छ। अब किने नकिने नि यहीँ आउन पर्ने हुन्छ। अब एनी how जसरी भए पनि लैजानै पर्ने हुन्छ, गाह्रो छ। अब अनि अब विषादीको कुरा गर्दाखेरि चाहिँ त्यस्तो विषादीहरू चाहिँ मलहरू चाहिँ युज नगरिदिँदा हुन्थ्यो। घरेलुहरू पनि मलहरू पनि गर्दाखेरि पनि राम्रो हुन्छ। अब पहिला पहिला हाम्रो मम्मीहरूले गर्दाखेरि पनि देखेको कुरा भएर चाहिँ त्यही हो।
अनि जुन यो पहिले जुन तरकारी तपाईँहरू किन्नुहुन्थ्यो नि, पहिलेको र अहिलेको तरकारीको मूल्यमा के फरक पाउनु भएको छ तपाईँले?
छ नि, मूल्य वृद्धिहरू धेरै छ, पहिलाको भन्दा धेरै छ। सर्वसाधारणहरूलाई गाह्रै छ के, पैसा हुनेहरूलाई छँदैछ, अब नहुनेलाई चाहिँ गाह्रै छ के। फेरि म त खासै हो भने अब काँक्रोहरूको पनि ज्यादा लाग्छ मलाई त, टमाटरहरू पनि महँगै छ, काँक्रो र टमाटरहरूको ज्यादा छ। अब अरू भने त सिजन अनुसार नै हो है।
अनुकूल मौसम नभएको कारणले गर्दा प्रतिकूल मौसम छ। कहिले मजाले पानी परेको छ, उत्पादन हुन लागेको तरकारी नाश भएको छ, ल्याउँदा ल्याउँदै बाटामा पनि नाश भएको अवस्था छ। र अब अहिले पनि राम्रो क्वालिटीको सामान किलोको 80 बिक्छ, अनि क्वालिटीहीन सामानहरू चाहिँ फाल्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले तरकारीको उतार चढाव देखिएको। वास्तवमा कालीमाटीमा आएर हेर्ने हो भने तरकारी महँगो पाइँदैन। अहिले तरकारी महँगो छैन। बिहानको समयमा अलिकति राम्रो तरकारीहरू चाहिँ महँगो देखिए पनि दिनमा सबै तरकारी सस्तो छ। अब आज बिहान प्रति केजी 70ले बेचेको काउरी अहिले प्रति केजी 20ले बेचिरहेको छ। त्यही पनि ग्राहक यथेष्ट छैन। र जति बाहिर अफवाह फैलिएको छ नि तरकारी महँगो भनेर, त्यति महँगो तरकारी छैन।
हजुर, भनेपछि चाहिँ अहिले स्थिरै छ होइन त सब्जीहरूको चाहिँ?
स्थिर भन्दा पनि प्रतिकूल मौसमको कारणले गर्दा अलिकति कुनै कुनै चिजहरू जस्तो अब हाम्रो नेपालमा उत्पादन नभएको अहिले कागती महँगो छ। अब अरू तरकारी भनेको करिब करिब 50-60को एभरेजमा त्योभन्दा खासै महँगो तरकारी पाइँदैन। बिहान अलिकति महँगो छ देखिन्छ फ्रेस सामानहरू, र त्योभन्दा पछाडि चाहिँ तरकारी जति हल्ला चलेको छ त्यति महँगो छैन। अब लगेर साना खुद्रे व्यापारीहरू लगेर त्यो आधा नाश हुने, आधा मौसमको कारणले गर्दाखेरि आधा बेचेर सामान उठाउनु पर्ने हुँदा महँगो छ देखिन्छ। वास्तवमा तरकारीको मूल्य त्यति साह्रो आकाशीको छैन। यस्तो हो नि त, मैले अहिले भर्खर भने फेरि त्यही कुरा दोहोऱ्याउँछु। हामीले ल्याएको तरकारी 50 किलो ल्यायो भने 50 किलो नै खपत हुन्न। खपत नभएपछि 50 किलो तरकारी हामीले 30 किलो बेचेर 50 किलोको मूल्य उठाउनु पर्ने हुँदा र तरकारीको क्वालिटी नहुँदा, प्रतिकूल मौसमले गर्दा अनि महँगो जस्तो देखिए तापनि र फेरि हामीबाट लाने चाहिँ नि खुद्रे व्यापारीहरूले 5 किलो तरकारी लान्छ, त्यसलाई ग्रेडिङ गरेर 2 किलो फ्याँक्छ र 3 किलो बेच्छ र उसले मूल्य त 5 किलोको जोडी लिनु पऱ्यो। त्यस कारणले महँगो देखिएको, खासै महँगो भन्ने मतलब त्यही हो।
हजुर, बाहिरी बजारमा त अब एकदमै अब केराहरू पनि, केराको मूल्य पनि बढेको छ भन्छन् होइन, अब जेको पनि मूल्य धेरै नै बढेको छ भन्नु, त्यो चाहिँ एकदमै अफवाह हो त सर?
होइन, केरा चाहिँ यो मित्र राष्ट्रबाट आयातित गर्न बन्द गरेको सुनेको हो मैले पनि। त्यस कारणले केराको मूल्य त महँगो नै हो। तर जुन तरकारी भने फलफुलमा म गइनँ, फलफुल मलाई थाहा पनि छैन। तरकारीको विषयमा चाहिँ जस्तो अफवाह छ त्यस्तो छैन। आउनुहोस् कालीमाटी, कालीमाटी सिधै भान्साको मान्छे कालीमाटी आउनुहोस्। तपाईँ चाहिँ स्थानीय बजारमा सटरमा गएर किन्नुभयो भने महँगो परिहाल्छ, उसलाई पनि चाहियो ढुवानी खर्च, उसको पनि पारिश्रमिक जोड्नु पऱ्यो, त्यस कारणले महँगो भएको। त्यस्तो मैले भनिहालेँ। अहिले हजुरहरू पनि घुमिरहनु भएको छ यहाँ, देख्नुभयो होला कुनै पनि तरकारी अहिले प्रति किलो यो साइडको बहिनीले मुला 7 रुपियाँ किलो बेचिरहेछ, मैले यो काँक्रो किलोको 20 भनेर बिग्रिरहेको अवस्था छैन। उतापट्टि त्यो काउलीको मूल्य भर्खर 10 रुपियाँ लगाएर गयो एउटा क्याटरिङवाला आएर। त्यस कारणले तरकारी महँगो कसरी केलाई महँगो भन्ने, महँगो पनि परिभाषा हुनु पऱ्यो क्या, कसरी महँगो भन्ने। किसानको उत्पादन अहिलेको अनलाइन छ, हात हातमा मोबाइल छ, मिडिया छ, त्यस कारणले गर्दा किसानले प्रत्येकपल्ट कालीमाटीको तरकारीको मूल्य 10 रुपियाँ बढ्यो, हामीलाई भन्दा पहिला किसानलाई थाहा हुन्छ, हामी बजारको मान्छेभन्दा पहिला किसानलाई थाहा हुन्छ। त्यस कारणले गर्दा यो किसानको बिचमा किन अन्तर भयो भन्दा चाहिँ बिचमा यो प्रतिकूल वातावरण र तरकारी नाश हुने कारणले गर्दा त्यस्तो अवस्था रहेको हो। खासै त्यस्तो जस्तो चाहिँ बुझिएको छ, जस्तो आकाशीय भनेको छ, त्यो आकाशीय यथार्थ आएर बुझ्नु पऱ्यो।
भनेपछि कालीमाटीमै आएर बुझ्नु पर्यो होइन त यथार्थ चाहिँ?
कालीमाटी अथवा नजिकको बजार जुन ठुलो बजार छ, जुन बजार चाहिँ होलसेल गर्ने भनेर गरिएको छ, त्यो बजारमा आएर बुझ्दाखेरि यथार्थ मूल्य थाहा पाइन्छ।
म विनय श्रेष्ठ, उपनिर्देशक, कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको।
अब यो पछिल्लो समय फलफुल तथा तरकारीको मूल्य बढ्नुको कारण के हो, खास गरी केराको पनि?
यसमा चाहिँ अब तपाईँले बढेको कुरा गर्नुभयो होइन। अब यो फलफुल तरकारी भनेको नाशवान वस्तु हो होइन, मौसमी उत्पादन हुने वस्तुहरू हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यो वस्तुहरूको मूल्य सधैँ माथि जाँदैन, कहिलेकाहीँ घट्छ पनि। र अहिले तत्कालको अवस्थाले हेर्ने भने कतिपय वस्तुहरूको मूल्य माथि गएको होला, कतिपय वस्तुको मूल्य घटेको पनि छ। विशेष गरेर यो चाहिँ अब यो बर्खे तरकारीको सिजन हो होइन। जस्तो अब सिमी भयो, बोडी भयो, भन्टा भयो, लौका, घिरौँला, मुला लगायतका वस्तुहरू अहिले बढी उत्पादन हुन्छ, बजारमा आउँछ होइन। त्यस्तै किसिमको वस्तुहरूको मूल्य त अहिले घटेको देखिएको छ अघिल्लो अघिल्लो महिनाको तुलनामा।
ए हजुर।
तापनि अब कतिपय वस्तुहरू चाहिँ अहिले अब तयार भएर आइ नसकेको होइन, त्यस्तै किसिमले चाहिँ अब यो अफ सिजनको तरकारी, त्यस्ता किसिमका तरकारीहरूको मूल्य चाहिँ माथि गएको अवस्था नै हो। समग्रमा भन्दाखेरि चाहिँ यो फलफुल तथा तरकारीको मूल्य सिजनल रूपमा तलमाथि जाने हुन्छ, कहिले बढ्ने कहिले घट्ने हुन्छ। अहिले बर्खे तरकारीहरूको मूल्य चाहिँ घट्ने क्रम देखिएको छ अथवा घटेको अवस्था छ भने चाहिँ हिउँदे तरकारी हो अथवा अफ सिजनको तरकारीहरूको मूल्य चाहिँ अलिकति माथि गएको चाहिँ देखिएको छ। यहाँले अब केराको मूल्यको कुरा उठाउनु भयो होइन।
हजुर।
अब केराको सन्दर्भमा चाहिँ अब यो चाहिँ अब विशेष गरेर चाहिँ अब यो चाहिँ हाम्रो आन्तरिक उत्पादनको साथसाथै भारतीय बजारहरूबाट पनि आउने गर्थ्यो होइन। अब अहिले नेपाल सरकारको निर्णय अनुसार चाहिँ भारतीय केराहरूमा चाहिँ केही रोगजन्य कारणले गर्दाखेरि चाहिँ निषेधित गरेको अथवा प्रतिबन्ध लगाएको भन्ने किसिमको चाहिँ छ होइन। त्यसले गर्दाखेरि भारतीय केरा चाहिँ बजारमा चाहिँ आउन सकेको छैन र नेपाली उत्पादनले मात्रै धान्नुपर्ने अवस्था भएको र नेपाली उत्पादनको पनि अब यो मौसम अथवा चाहिँ उत्पादन पूर्ण रूपमा बजारमा आइ नसकेको कारणले गर्दाखेरि अलिकति माग र आपूर्तिको बिचमा तालमेल नहुँदाखेरि चाहिँ अहिले केराको मूल्य चाहिँ अलिकति माथि गएको चाहिँ देखिएको छ।
हजुर।
मैले अघि नै भने नि, अब जस्तो सिमी, बोडी, लौका, घिरौँला, भन्टा लगायतका, बन्दा, काउली लगायतका यी वस्तुहरू अहिलेको सिजनमा चाहिँ भारतीय बजारबाट आउँदैन। तापनि हाम्रो पर्याप्त उत्पादन भएको कारणले गर्दाखेरि ती वस्तुहरूको मूल्य घटेकै अवस्था छ, बढेको चाहिँ छैन।
हजुर।
तर कतिपय वस्तुहरू यस्ता पनि छन्, ती वस्तुहरू चाहिँ भारतीय बजारबाट ल्याउनै पर्ने हुन्छ। त्यो वस्तुहरूको उत्पादनको हकमा चाहिँ हामी अलिकति कमजोर छौँ, हाम्रो उत्पादन अलिकति कम छ। जस्तो भन्नुहोस् प्याज भन्नुहोस्, कागती भन्नुहोस्, कतिपय फलफुलहरू, यी वस्तुहरू चाहिँ हाम्रो आन्तरिक उत्पादन कम छ अथवा त्यसमा हामी कमजोर छौँ। त्यसले गर्दाखेरि उताबाट ल्याउनै पर्ने हुन्छ र उताबाट ल्याउँदाखेरि चाहिँ उताको मूल्य के कस्तो हुन्छ त्यसैमा भर पर्छ। अब उता मूल्य बढेको छ भने यहाँ पनि बढ्छ, उता घटेको छ भने यहाँ पनि घट्छ। जस्तो अहिले प्याजको मूल्य हेर्नुहोस्, प्याजको मूल्य कम नै छ, किन छ त भन्दाखेरि यो मुख्यतः भारतीय बजारबाट आउने हो। भारतीय बजारमा पनि प्याजको मूल्य न्यून छ र अब उताबाट आउँदाखेरि चाहिँ अब यता पनि मूल्य कम छ। अब कुनै किसिमको अवरोधहरू भयो, त्यो किसिमको अब आउनै नसक्ने अवस्था भयो, जस्तो अहिले केराको अवस्था छ, त्यो किसिमको अवस्था भयो भने चाहिँ अलिकति समस्या हुनसक्छ। तापनि अब यो व्यापार व्यवसायमा अथवा आगमनमा आपूर्तिमा कुनै किसिमको अवरोध होइन भने उताको मूल्य कतातिर जान्छ, हाम्रो मूल्य पनि त्यतैतिर जाने हो, होइन। अब यो त अब गुनासो सबैतिरको छ, होइन। अब यो गुनासो भनेको के भन्दाखेरि किसानले कम मूल्य पाएको र उपभोक्ताले तिर्नु पर्दाखेरि अधिक मूल्य तिरेको भन्ने किसिमको गुनासो चाहिँ व्यापक छ। अब यसको कारणहरू के हो त भन्ने कुराहरू चाहिँ विविध पक्षलाई हेर्नुपर्ने हुन्छ। स्वाभाविक रूपमा चाहिँ अब किसानको तहको मूल्य र उपभोक्ताको तहको मूल्य जुन हो त्यो चाहिँ अब अलिकति ग्याप चाहिँ बढी छ, होइन। अब यो ग्याप यसमा मुख्य कारण के भन्दाखेरि चाहिँ अब नाशवान वस्तु हो। पहिलो कुरा त तरकारी फलफुल भनेको नाशवान वस्तु हो। कुनै तहमा बसेर अनुचित किसिमले लाभ लिइरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ त्यस्तै किसिमका अनुचित लाभ लिने व्यवसायहरूलाई अथवा कारिन्दाहरूलाई, कामदारहरूलाई चाहिँ कारबाहीको दायरामा, अनुगमनको दायरामा त ल्याउनै पर्छ।